सबभन्दा सुरु म्यानेजमेन्ट भनेको चाहिँ के हो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, म्यानेजमेन्ट भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न जरुरी छ। के छ त? ल, all the activities done by managers such as planning, organizing, communicating, etc. are known as management. सबै गतिविधिहरू, क्रियाकलापहरू चाहिँ जुन व्यवस्थापकहरूद्वारा गरिन्छ, उदाहरणको लागि प्लानिङ भयो, अर्गनाइजिङ भयो, कम्युनिकेटिङ भयो, यस्तो कुराहरूलाई नै हामी के भन्छौँ? म्यानेजमेन्ट भन्छौँ। ठिक छ। अब यसको केही फिचर्सहरू छ, यसको केही विशेषताहरू छ। अब त्यो विशेषता पनि हामी क्रमशः हेरौँ। के छ त फिचर्समा? बोथ साइन्स एन्ड आर्ट। यो चाहिँ के छ अरे? म्यानेजमेन्ट चाहिँ साइन्स पनि हो र एउटा आर्ट पनि हो। ठिक छ, यो चाहिँ एउटा साइन्स पनि हो र एउटा आर्ट पनि हो। त्यस हिसाबले तपाईँहरूले यहाँ व्याख्या गर्न सक्नुहुन्छ। अर्को छ युनिभर्सली एप्लिकेबल। अब साइन्सको फर्मुलाहरू संसारैभरि एप्लिकेबल हुन्छ, त्यसै गरी यो म्यानेजमेन्टको पनि फर्मुलाहरू जुनसुकै अर्गनाइजेसन भए पनि एउटै हुन्छ। अर्को छ सोसियल प्रोसेस। सोसियल प्रोसेस कसरी हो भने अब अर्गनाइजेसनमा त धेरै इम्प्लोइहरू हुन्छ, त्यो सबै इम्प्लोइहरूलाई चाहिँ राम्रो व्यवहार गर्ने, कसरी राम्रो व्यवहार गरेर कन्ट्रोल गरेर तिनीहरूलाई चाहिँ हामी अर्गनाइजेसन चलाउन सक्छौँ, त्यो कुरा हामी कहाँ सिक्छौँ त? म्यानेजमेन्टमै सिक्छौँ, होइन? अर्को छ गोल ओरिएन्टेड। ठिक छ, गोल ओरिएन्टेड यसको अर्थ के हो भने कुनै पनि अर्गनाइजेसन चाहिँ गोल ओरिएन्टेडै हुन्छ। त्यसको अब यति एक वर्षभित्रमा यति वस्तु बेचिसक्ने, होइन, यति त्यो इकोनोमिक ग्रोथ गरिसक्ने भन्ने चाहिँ तिनीहरूको टार्गेटहरू रहेको हुन्छ। ल, अब एउटा लास्ट छ ग्रुप एक्टिभिटी। अब ग्रुप एक्टिभिटी चाहिँ कसो भने अर्गनाइजेसन एक्लै त चल्दैन, यसलाई के चाहिन्छ, एउटा ग्रुपले चलाइरहेको हुन्छ। अब धेरै ग्रुपहरू हुन्छन्, एउटा म्यानेजर्सको ग्रुप हुन्छ, इम्प्लोइजको ग्रुप हुन्छ, होइन? त्यसरी धेरै ग्रुपहरूले चाहिँ चलाइरहेको हुन्छ, त्यसैले यसलाई ग्रुप एक्टिभिटी पनि भनिन्छ। ल, हामीले आज यस भिडियोमा म्यानेजमेन्टको परिभाषा र यसको फिचर्स अर्थात् विशेषताहरूलाई चाहिँ हेऱ्यौँ। हस्त,